आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो पपुलेसन डाइनामिक्स, जनसङ्ख्या गतिशीलता भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन सेट 3 सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोहरुमा जसरी नै यसमा पनि प्रत्येक युनिटबाट चाहिँ क्वेसनहरु चाहिँ रहेका छन्। तपाईले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा यहाँ रहेको छ, how demography is related with environmental science and reproduction biology, explain briefly. Question number 2, what is vital registration system, describe its components. Question number 3, what is fertility, describe the types of its measurement. Question number 4, define mortality and explain the differential of mortality in Nepal. Question number 5, describe the effects of migration on origin and destination. Question number 6, what is rapid population growth, RPG? Explain the consequence of RPG on different sector with reference to the Nepal. Question number 7, explain the importance and use of calculating population density. Question number 8, describe need of population projection in development sector. यो चाहिँ 8वटा क्वेसनहरु चाहिँ यसमा रहेका छन्। तपाईले यो एक एक गरेर प्र्याक्टिस गर्नुहोला। र मैले तपाईलाई चाहिँ अघिल्लो भिडियोतिर नि भनिरहेको छु कि यो क्वेसनहरु प्र्याक्टिस गर्नको निम्ति तपाईले चाहिँ मेन मेन पोइन्टहरु अगाडि नै तपाईले चाहिँ याद गर्नुस्। रेफरेन्स बुकहरुबाट, कोर्स बुकहरुबाट यो क्वेसनसँग सम्बन्धित कुराहरु तपाईले अगाडि नै पढेर त्यहाँ भएको कुराहरु याद गरेर, मेन मेन पोइन्टहरु याद गरेर अनि त्यसपछि तपाईले यो क्वेसनहरुलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ। नहेरिकन तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने एक्जाममा पनि तपाईलाई चाहिँ एकदम सजिलो हुन्छ। त्यो तरिकाले तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरुको पनि म तपाईलाई यसरी नै भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।